प्रधानमन्त्री झोले रैती भन्दा पनि तल झोले। अब जसले लाज पचाएर समाजमा अनुहार देखाएर हिँड्न परेको छ, सबैले अब केपी ओलीको विरोध गर्छ। जनता अझ पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरामा विश्वस्त छन्। जसरी हस्ताक्षरमा उत्साहप्रद छ रवि लामिछानेलाई भन्ने कुरा पनि जनतालाई लागिरहेको छ। अर्को कुरा रासोपा जस्ता नयाँ शक्तिहरू नै चाहिन्छ र यी गगन थापाहरूले प्रमाण भनेर बोलेका थिए, त्यो कुरा पनि अहिलेसम्म देखिएन। स्वतन्त्र अहिले बरु यिनीहरूले केही गर्लान् भन्ने पूर्व न्यायाधीश लगायत सबैलाई लागेको छ। काङ्ग्रेस एमाले नेताहरूका कार्यशैली गतिविधि हेर्दा त अब यहाँ त यस्तो देखियो कि अहिले काङ्ग्रेस एमाले भित्र त जति सक्दो सत्तामा आएर पैसा कमाएर जाने सबैको उद्देश्य त्यही छ। यो त एक एउटा लुटतन्त्र, अहिले भाँडतन्त्र र लुटतन्त्र भएको छ। पूर्व प्रधान न्यायाधीशहरू, हामी जस्ता कानुन व्यवसायी कसैलाई पनि यो मन परेको छैन। ऊ मानव अधिकार उल्लङ्घनका घटनाका दोषीलाई पनि उन्मुक्ति दिने भनेर यिनीहरू हिँड्छन्। र अर्को कुरा हेर्नु, भ्रष्टाचारमा चाहिँ यति अहिले थिलथिलो भएको छ संस्थागत रूपमै। कुनै बेला फेरि हामीलाई पनि मुद्दा चलाउँछ भनेर फेरि काङ्ग्रेस एमालेको भाग बन्डाबाट त्यहाँ मान्छे गएका छन्। त्यसको परिणामस्वरूप आज व्यवस्थाप्रति जनताको चाहिँ चरम वितृष्णा हुँदै गएर गणतन्त्र माथि नै प्रश्न चिन्ह खडा भयो। त्यो चाहिँ के भने यही व्यथितिको कारण हो। रैती चाहिँ राजपरिवारका मात्रै हुन्छन्, अरू जनता हुन् भनेका छन्। अहिले दलका नेताहरूले कार्यकर्ता र जनतालाई रैती बनाएका छन्।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
यति बेला देशको राजनीतिमा उथल पुथल आएको छ। राष्ट्रको चौथो ठुलो पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध भयो भनेर यति बेला राजनीतिक दबाब दिनका लागि सुरु गरिएको हस्ताक्षर अभियान महिनौसम्म चल्दाखेरि 30-35 लाख हस्ताक्षर सङ्कलन भइसकेको आँकडा राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिर ल्याएको छ भने नेकपा एमाले भित्र तरङ्ग पैदा भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा कदम राख्ने चर्चासँगै उहाँले एमालेकै नेतृत्व हत्याउने हो कि भन्ने आशंका पनि पैदा भइरहेका बेला उहाँलाई एमाले भित्र प्रवेशका लागि सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रोक लगाउनु भएको छ। विधानै संशोधन भएको छ, पुनः केपी शर्मा ओली नै अध्यक्ष बन्ने बाटो खुलेको छ भने माओवादी पनि फुटको सङ्घारमा छ भनेर भनिन्छ। यति बेला जनार्दन शर्मा असन्तुष्ट छन् माओवादीसँग, उनलाई कसरी तह लगाउने भनेर तिकडम रचिरहेका छन् प्रचण्डले भनेर भनिन्छ। काङ्ग्रेसभित्र पनि एक किसिमको बखेडा छ। यति बेला शेखर कोइराला प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि बाहिर राखेर आफू प्रधानमन्त्री बन्ने बलमा छन् अथवा जोडमा छन् भनेर भनिन्छ। आज यिनै विषयहरूमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला रवि लामिछानेको जुन हस्ताक्षर अभियान छ यो बढ्दै गयो। अब 100 दिनसम्म यो अभियान चल्ने जस्तो देखिएको छ। 100 दिनमा 70-80 लाख हस्ताक्षर कलेक्सन भयो भने अदालती बाटो छोडेर राजनीतिक दलहरूलाई यो हस्ताक्षर अभियानले दबाब दिन्छ कि दिँदैन?
यो राजनीतिक हिसाबमा चाहिँ यसको अर्थ किन रहन्छ भने जनता अझ पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरामा विश्वस्त छन् र अहिलेका दलका गतिविधि जसरी अलोकप्रिय भइराखेको छ त्यसको जस पनि भोलि अब रवि लामिछानेलाई काम गर्न दिएनन्, थुनामा पठाए भन्ने हिसाबले त्यो आउन सक्छ र यसले एउटा रासोपाको जुन माहौल चाहिँ रवि लामिछाने थुनिएपछि बिग्रिन्छ कि भन्ने धेरैलाई लागेको थियो र हामीलाई पनि त्यो अनुमान चाहिँ लागेको थियो। तथापि त्यो चाहिँ यो अभियानले लोकप्रियता चाहिँ बढेकै भन्ने कुरा देखाइराखेको छ। तथापि अब यो भोटमै परिवर्तन भएर आउँछ भन्ने पनि होइन त्यो हस्ताक्षर होइन। तथापि अब जसरी हस्ताक्षरमा उत्साहप्रद अब मान्छेका सहभागी छ, त्यसले गर्दा राजनीतिक प्रतिशोध छ रवि लामिछानेलाई भन्ने कुरा पनि जनतालाई लागिरहेको छ। अर्को कुरा रासोपा जस्ता नयाँ शक्तिहरू नै चाहिन्छ र यी पुराना दलहरू काङ्ग्रेस एमाले माओवादीले अब परिवर्तन गर्दैन भन्ने सङ्मुखमा चाहिँ जनता पुगिराखेका यसको चाहिँ एउटा प्रतिबिम्ब हो। यो दलहरूले बुझ्नुपर्छ र अब नेपाली जनताले त्यो रूपमा लिएका छन्।
भनेको काङ्ग्रेस एमाले माओवादीबाट देशको समृद्धि विकास सम्भव छैन भन्ने कुरा जनताले अब बुझिसके।
छैन। त्यही भएर हेर्नुहोस्, रासोपाका रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सहकारी ठगी मुद्दा चलाए, अरूका सहकारी ठगी प्रकरणमा केही पनि गरेनन् र अब समग्र एउटा रवि लामिछानेको जेल हाल्ने प्रक्रियाबाट मात्रै यो चाहिँ सहकारी ठगी प्रकरण उठान भयो भन्ने कुरा जुन गगन थापाहरूले प्रमाण भनेर बोलेका थिए त्यो कुरा पनि अहिलेसम्म काहीँ देखिएन। त्यसकारण अब जनतालाई अब नयाँ शक्तिहरूलाई चाहिँ पुराना दलहरू मिलेर सिद्धाउन र भोलि 84मा यिनीहरूले चुनाव हराउने अथवा नउठ्ने वातावरण बनाउँदैछन्। तर यसको फेरि दुर्भाग्य चाहिँ के हुन्छ भन्दा यो दलहरूलाई बरु यसले चाहिँ घाटा पुग्छ, रासोपालाई बरु फाइदा पुग्ने अवस्था चाहिँ सिर्जना भइरहेछ।
जसरी हस्ताक्षर अभियानमा सर्वोच्चका पूर्व न्यायाधीशदेखि लिएर काङ्ग्रेस एमालेका जिल्लाका माथिल्लै तहमा रहेका नेताहरू सक्रिय सदस्यता झ्वार झ्वार च्यातेर घन्टी बजाउँदै हिँडिरहेका छन्। यसले त ठुलो दलमा एक किसिमको पहिरो गएको त स्पष्ट हो नि।
हो, त्यो स्पष्ट छ। ठुलो दलमा पहिरो गएको र रासोपा लगायत स्वतन्त्र अहिले जसरी व्यक्तिहरू आइरहेका छन्, बरु यिनीहरूले केही गर्लान् भन्ने बुद्धिजीवी अब पूर्व न्यायाधीश लगायत सबैलाई लागेको छ। काङ्ग्रेस एमाले यी माओवादीका नेताहरूका कार्यशैली गतिविधि हेर्दा त हेर्नुहोस्, न त्यहाँ आन्तरिक प्रजातन्त्र छ न सुशासन छ। एउटा गुट लिएर पार्टी चलाइराखेका छन् र मिलेर यिनीहरू चाहिँ बाँडीचुँडी खाने तर्फ छन् भन्ने कुरा चाहिँ यिनीहरूले हेर्नुहोस् कानुनी राज्यको पनि धजी उडाइराखेका छन् होइन। अब कतिपय कानुन चाहिँ आफूलाई अप्ठ्यारो भनेर संशोधन गर्ने, अनि संसदमा पनि एउटा तमासा भइराखेको छ। अब त्यहाँ चाहिँ तपाईँको हेर्नुहोस् उपस्थित नहुने, खालि केही कुरा पास गर्न पऱ्यो भने मात्र हुप लाएर ल्याउने होइन। अहिले त हेर्नुहोस् यो प्रदेश सरकारको हामीले जुन बागमतीमा देख्यौँ नि, अब यहाँ त यस्तो देखियो कि अहिले काङ्ग्रेस एमाले भित्र त जति सक्दो सत्तामा आएर पैसा कमाएर जाने सबैको उद्देश्य त्यही छ। अनि माथिका चाहिँ टाउकेहरू चाहिँ शीर्ष नेताहरू पनि तिनीहरूबाट पैसा कलेक्सन गर्ने र खाने, यो त एकबाट लुटतन्त्र, अहिले भाँडतन्त्र र लुटतन्त्र भएको छ। यो पब्लिकलाई, पूर्व प्रधान न्यायाधीशहरू, हामी जस्ता कानुन व्यवसायी होइन, कसैलाई पनि यो मन परेको छैन। किनभने यो थिति र सिस्टम बसाउनको लागि 46 सालको आन्दोलन भएको थियो होइन, 63 सालको आन्दोलन पनि अब प्रजातन्त्र भयो भने चाहिँ एउटा देश समुन्नत विकासमा पनि जाउला, मानव अधिकारदेखि वेलफेयर गभर्मेन्ट, लोक कल्याणकारी राज्य स्थापना होला भन्ने एउटा जुन परिकल्पनाले संविधानमा पनि धेरै मौलिक हकहरू राखियो, कतिपय चाहिँ कानुनहरू अग्रगामी खालको बनाइयो। अब यिनलाई पनि यिनीहरू परिवर्तन गर्न खोज्दैछन्। हत्या, बलात्कार जस्ता क्रूर मानवीय मानव अधिकार उल्लङ्घनका घटनाका दोषीलाई पनि उन्मुक्ति दिने भनेर यिनीहरू हिँड्छन्। र अर्को कुरा हेर्नुहोस्, भ्रष्टाचारमा चाहिँ यति अहिले थिलथिलो भएको छ, संस्थागत रूपमै मन्त्री परिषदका निर्णयहरू चाहिँ अख्तियारको दायरामा नआउने भनेर यिनीहरू भ्रष्टाचार गर्न यति लिप्त भए। अब अहिले माधव नेपालमाथि मुद्दा चलाएपछि यिनीहरू पनि तिलमिलाएका छन्, कुनै बेला फेरि हामीलाई पनि मुद्दा चलाउँछ भनेर। अब विडम्बना के छ भने हरेक संवैधानिक अङ्गमा फेरि काङ्ग्रेस एमालेको भाग बन्डाबाट त्यहाँ मान्छे गएका छन् र तिनले नै अब यो पद्धति यही सिस्टम बसेर परिवर्तन गर्न दिँदैनन् भन्ने पनि एउटा आभास जनतालाई भएको छ।
संवैधानिक निकायमा राजनीतिक नियुक्ति नै हुनुपर्छ भन्ने कुरा संविधानमा इङ्कित छ कि यिनीहरूले बनाएको परिपाटी हो यो?
यिनीहरूले बनाएको परिपाटी हेर्नु, संविधानमा त विषय विज्ञ होइन, त्यो विषयमा दखल भएका मान्छेहरू र एउटा चाहिँ स्वतन्त्र आयोग, त्यो आयोग यति शक्तिशाली आयोगहरूको परिकल्पना गरिया छ होइन, त्यो स्वतन्त्र संवैधानिक आयोगहरू हुन्, एकले अर्कालाई हस्तक्षेप गर्न पाउँदैन। हेर्नुहोस्, निर्वाचन आयोगको कुरामा सरकारले हस्तक्षेप गर्न पाउँदैन, कुनैले पनि पाउँदैन, ऊ आफै स्वतन्त्र छ, अख्तियार आफै स्वतन्त्र छ, अख्तियारलाई कसैले पनि चलाउन पाउँदैन। अब यस्ता बलिया सशक्त मानवाधिकार आयोग, यस्ता आयोग बनाउँदा पनि त्यहाँ राजनीतिक नियुक्ति दिएर यिनीहरूले पेन्डुलम बनाए ती आयोगलाई। त्यसको परिणामस्वरूप आज व्यवस्थाप्रति जनताको चाहिँ चरम वितृष्णा हुँदै गएर गणतन्त्र माथि नै प्रश्न चिन्ह खडा भयो। त्यो चाहिँ के भने यही व्यथितिको कारण हो।
तर पछिल्लो समय हेर्दाखेरि त व्यवस्था भन्दाखेरि पनि युवाहरूप्रति चाहिँ जनताको मोह देखिएको छ। युवाले मात्रै अब देश बनाउन सक्छन्, किनभने पञ्चायतदेखि नै भनौँ अथवा जति बेला देशमा प्रजातन्त्र आयो त्यति बेलादेखि नै देशको नेतृत्व त 50-60 कटेकै व्यक्तिको हातमा गएको छ। युवा त कोही पनि नेतृत्वमा अथवा देशको माथिल्लो निकायमा त पुगेको अवस्था देखिँदैन। त्यही भएर पनि एकचोटि युवालाई टेस्ट गरौँ भन्ने पक्षमा जनता हुन् कि?
होइन, एउटा के भने तपाईँले भने जस्तो हेर्नुहोस्, व्यवस्था अहिले तत्कालै परिवर्तन नहुँदा पनि व्यवस्थामाथि विभिन्न प्रश्न चिन्ह उठिराखेको छ र व्यवस्थाले जसरी दिनुपर्ने डेलिभरी दिएन, जनतालाई सन्तुष्टि दिएन भन्ने कुरा त्यो खुलमखुल्ला उठिराखेको छ। अब व्यक्तिको सवालमा त के भयो भन्दा दल होइन, अहिलेको अब लोकतन्त्र गणतन्त्र भने त के भने दलीय व्यवस्था हो र दलमा पनि नेतृत्वको विकल्प हुन्छ भन्ने व्यवस्था हो नि त। त्यहाँभित्र प्रजातान्त्रिक संस्कार आचरण हुन्छ र एउटा नेतृत्व पछि अर्को आउँछ, एउटाले गलत, अब एउटा प्रधानमन्त्रीले राम्रो काम गरेन भने त्यहाँबाट अर्को प्रधानमन्त्री चुनिन्छ भन्ने दलीय सिस्टम हो। अब यहाँ त के भने त्यो दलमा नै व्यक्तिको कब्जा र पकड रह्यो। त्यसको पछिल्लो उदाहरण हामीले अब अहिले जस्तो केपी ओलीले विद्या भण्डारीलाई निषेध गरेमा पनि देखियो होइन, त्यो विद्या भण्डारी चुनावमा आउनु हुँदैन थियो, उहाँ संवैधानिक राज्यको प्रमुख भएर बस्नु पर्थ्यो, त्यो आफ्नो कुरा हो। तर आउँदाखेरि चाहिँ निषेध गरेर जसरी हटाउने परिपाटी आयो त्यो गलत भयो। अर्को हेर्नुहोस्, काङ्ग्रेसमा पनि पहिला कोइराला परिवारको एक लौटी त्यहाँ पकड भयो होइन, अनि अर्को अहिले देउवा परिवारको पकड छ। यसले गर्दा के देखियो भने अब माओवादी त प्रचण्डको एकल पकड छ। त्यसकारण यी कुराले गर्दा के देखियो भने त्यहाँभित्र यी बुढाहरू हुन्जेल युवालाई पनि आउनु दिँदैनन्, उनीहरू नदिनेमा कसिएर बसेका छन्, फेरि प्रधानमन्त्री फेरि पार्टी अध्यक्ष सभापति खान मुख मिठाएर बसेका छन् र यिनले फेरि बारम्बार काम गरेर एउटा जनतालाई चित्त बुझाएका छैनन्, उनीहरू आएर काम गर्दैन भन्ने कुरामा जनता पनि ढुक्क छन्। त्यसकारण चाहिँ तपाईँले भने जस्तो अब युवा विकल्प खोज्या हुन्, दलभित्र युवा विकल्प आउने सम्भावना छैन, किनभने दलमा हेर्नुहोस् अङ्कगणितको हिसाबमा सबै दलका नेताहरू बलिया भएर बसेका छन्।
लोकतन्त्रको ठुलो गफ दिन्छन् हाम्रो देशका नेताहरू, शीर्षस्थ नेताहरू, तर आफ्नै पार्टीभित्र लोकतन्त्र कायम गर्न सक्दैनन्। जस्तो विद्या भण्डारीलाई रोक लगाउँदाखेरि पनि त्यहाँ निकै ठुलो बहस पैदा भयो एमालेभित्र। अब उहाँले विधानै संशोधन गरेर पुनः आफ्नै नेतृत्वमा एमाले चलाउने भन्ने किसिमले एक किसिमले निर्णय नै भइसकेको अवस्था छ। अब लोकतन्त्रको यसरी बहस गर्नु ठुला नेताहरूले त त्यसको पनि कुनै अर्थ हुन्छ र वकिल साहब?
होइन, यो त यस्तो रहेछ हेर्नुहोस्, अब लोकतन्त्र भन्ने चाहिँ के भने पहिला राजा फालेपछि यहाँ चौपट्टै विकास हुन्छ होइन, अब काया पलटे हुन्छ, सम्पत्ति जति जम्मै राजपरिवारले राखेका हुन्, रैती चाहिँ राजपरिवारका मात्रै हुन्छन्, अरू जनता हुन् भनेका छन्। अहिले दलका नेताहरूले कार्यकर्ता र जनतालाई रैती बनाएका छन्।
कहाँ प्रधानमन्त्री तिम्रो झोले बनाउनु भयो नि।
अब प्रधानमन्त्री झोले रैतीभन्दा पनि तल झोले बनाउनु भयो र झोले भनेपछि उनीहरू हाँसी खुसी फेरि झोले बनेर हिँड्न पनि तयार भए। यसले गर्दा
तर सबै तयार भएनन्, 6000मा रोकियो झोले अभियान।
हो अब हो त्यो त के भने जनताबीच अलोकुरे भएपछि रोकियो होइन। अनि अर्को कुरा सबैलाई लाजको चाहिँ एउटा पचाएर हिँड्न सक्ने भएनन्, जसले लाज पचाउँछन् उसले झोले हुँ भनेर घोषणा गरे। अब जसले लाज पचाएर समाजमा अनुहार देखाएर हिँड्न परेको छ तिनले त्यो बोल्न सकेनन्, उनीहरूभित्र त त्यस्तै प्रविधि छ तर देख्न सकेनन्। अर्को कुरा हेर्नुहोस्, यो भीम रावलदेखि अहिले वामदेव गौतम, माधव नेपालहरू जसरी एमालेका ठुला तबका बाहिर गएर बस्नु पर्यो, सबैले अब केपी ओलीको विरोध गर्यो भने त्यही हालत हुन्छ भनेर उनीहरू चाहिँ चुपचाप छन्। अब यसको एउटै चाहिँ के देखिन्छ भन्दा अहिले विद्या भण्डारीलाई निषेध गर्दा केही समय केपी ओली बलवान अथवा पार्टीभित्र केपी ओली पक्ष चाहिँ हाबी भएको देखिन्छ। तर हेर्नुहोस्, अब महाधिवेशनसम्म जाँदा चाहिँ भोलि यसको असर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पर्न सक्छ।
एमाले भित्र निकै ठुलो क्षति हुन सक्छ नि यसले।
हुनसक्छ, हुन्छ नि, किनभने जुनसुकै कुरामा पनि विवाद उठिसकेपछि त्यो विवाद चाहिँ के निरूपण गर्नुपर्छ, त्यत्तिकै राख्ने भने त्यहाँभित्र असन्तुष्ट कति छन्, तिनले भोलि चुनावमा चाहिँ केपी ओलीको विरुद्धमा खडा हुन सक्छन्।
तर वकिल साहब, तिनै एमालेका नेताहरू हुन् जति बेला राजावादी आन्दोलन चर्किरहेको थियो ठुल्ठुला भाषण गर्थे, राजा राजनीतिमा आउन चाहेको हो भने पार्टी खोलेर आउनुहोस् कि राप्रपाबाट चुनाव लडेर आउनुहोस्। राजा पनि एकताका यो देशको राष्ट्र प्रमुख भएको व्यक्ति हो र राष्ट्रपति पनि अहिलेको संविधानले राष्ट्र प्रमुखको रूपमा लिन्छ। राजालाई चुनाव लडेर आउनु भन्न सक्ने त्यो पार्टीले आफ्नो पार्टीभित्र राष्ट्रपतिलाई किन समेट्न सकेन? यो प्रश्न त गम्भीर प्रश्न हो नि।
होइन, यस्तो छ हेर्नुहोस्, राजालाई चुनाव लड्न आयो भने राजा एउटा इन्स्टिट्युसनको हिसाबमा आउने हो र त्यो इन्स्टिट्युसनले चाहिँ के छ भन्दा आएर चुनाव लड्दैन र राजा भने हुने चाहिँ पुनर्स्थापना हो कि चाहिँ राजसंस्थै आउँदैन अथवा संवैधानिक राजै रहँदैन भयो भने त्यो पुनर्स्थापना हुने हो। त्यो जहाँबाट गएको थियो ती जनताले ल्याएर राख्ने हो अथवा चाहिँ जनमत सङ्ग्रहले ल्याएर राख्ने हो, कुनै नेताले राखेर रहँदा पनि रहँदैन, उनीहरू राख्दा पनि राख्दैन। र राजालाई चुनाव लड्न आऊ भने त यिनीहरू डराएर लड्कारे मात्रै हुन् होइन। अब विद्या भण्डारीलाई निषेध गरे चाहिँ अहिले केपी शर्मा ओली डराएर पनि हो, किनभने हेर्नुहोस् धेरै असन्तुष्ट व्यक्ति भोलि विद्या पक्ष पकड बनाएर महाधिवेशनमा गए भने त होइन त्यो चुनाव हार्ने स्थिति आउँछ। तर अब विद्या भण्डारी आफै चुनावमा आउनुहुन्थ्यो हुँदैन थियो भन्ने कुरा पनि एउटा बहस छ।
त्यो त उहाँको व्यक्तिगत नैतिकताको कुरा होला।
त्यो कानुनले बन्देज गरेको छैन, कानुनले बन्देज गरेको छैन।
भनेको एमालेमा रोक लगाउनु भनेको केपी शर्मा ओली थुरथुर हुनुभयो विद्यासँग।
विद्यासँग थोर थोर होइन, विद्या भण्डारीलाई आउन दिया भए त हेर्नुहोस् एउटा अर्को गुट बन्छ, त्यो गुटले अब केपी शर्मा ओली प्रविधि जुन त्यहाँ हाबी भएको छ त्यसको असन्तुष्ट धेरै छन् भन्ने कुरा देख्यो, ती खुलेर आउन नसक्यो।
तर यति बेला त खोजी भइरहेको छ नि त। मदन भण्डारीले प्रतिपादन गरेको जबज एमालेभित्र खोइ भनेर उहाँले त जबजको मुद्दा उठाउनु भएको छ। जबजमा त काहीँ कतै राजा पनि छन् भनेर भनिन्छ, आत्तिनुको कारण त्यो पनि हुनसक्छ नि।
हुनसक्छ। र अर्को कुरा हेर्नुहोस्, अहिले रिसेन्टली चाहिँ अब भारतले विद्या भण्डारीलाई पूर्व राष्ट्रपतिलाई पहिलो बोलायो केपी ओली भन्दा भन्ने कुरो न्युज पनि आइरहेका छन्। अब यी कुराले गर्दा के छ भन्दा एउटा जबजको विरासत अब मदन भण्डारीको श्रीमतीको हिसाबमा पनि त्यो विद्याले दाबी गर्न मिल्यो होइन। केपी ओलीले त्यो जबजको कुरा विद्या भण्डारीलाई बाहिर राखेर उठाउँदा पनि त्यो लाजमर्दो हुन्छ त्यो होइन।
एमालेभित्र जबज छ र वकिल साहब अहिले
अब अहिले छैन, तर सिद्धान्त त उसले जनताको नौलो जनवाद बोकेकै छ नि, बहुदलीय जनवाद बोकेकै छ नि, नाम मात्र।
जनताको बहुदलीय जनवाद, तर नाम मन्त्रको सिद्धान्त भयो।
अहिले हेर्नुहोस् दलहरू चाहिँ एउटा आन्तरिक प्रजातन्त्रमा न काङ्ग्रेसभित्र आन्तरिक प्रजातन्त्र बलियो छ, तर अरूको हिसाबमा बरु काङ्ग्रेसतिर अलिकति देखिन्छ होइन। अरू त एकलौटी तानाशाही प्रवृत्तिले गएका छन् र यहाँ कम्युनिस्टहरू त अहिले हिजो मात्रै कहिले बाबुराम भट्टराईले भने होइन, यहाँ कम्युनिस्ट भने चाहिँ लोभी लालची हुन्, कोही मिल्दैनन् भने त्यो बाबुरामको आफ्नै स्वभावले र अहिले भएका कम्युनिस्टहरूका स्वभावले त्यो देखाउँछ। त्यहाँभित्र के भने सबै मै जान्ने छु, मै सुन्ने छु, पढे लेखे मै छु, सिद्धान्त हामी अवलम्बन गर्छौँ भन्ने, तर भित्रभित्र चाहिँ डुम्रे मुसा जस्तो जम्मै घुस खाने, पैसा खाने।
अनि हिजोको बाबुराम भट्टराईको त्यो स्ट्याटसले त बाबुरामले हिजो मात्रै महसुस गरेछन् कि विद्या भण्डारीलाई केपी शर्मा ओलीले भित्तामा पुर्याएपछि प्रचण्डले मलाई पनि भित्तामा पुर्याए भन्ने कुरा हिजो मात्रै महसुस गरेछन् जस्तो लाग्यो। योभन्दा अगाडि आउनु पर्थ्यो नि उहाँको त्यो कुरा।
होइन, अब हेर्नुहोस्, बाबुरामलाई भित्ता पुऱ्याएको कुरा त उनलाई थाहा छ, तर अर्काको कुरामा भन्नु सहिलो हुन्छ होइन। किन अब बाबुराम जस्तो जनयुद्धको अब डिजाइन गरेर हिँड्ने इन्जिनियर होइन, अब तपाईँको पार्टीभित्र अब लज्जित भएर केही समय बसेर निक्लेर जान परेपछि अब मधेसी मोर्चाहरूसँग मिलेर पार्टी चलाउन हिँडेर त्यहाँ पनि केही नभएपछि अब उहाँले प्रचण्डको विरोध गर्नु कुनै अर्थ छैन, त्यहाँभित्र खाना नपाएर विरोध गरे हो। अब कुरो चाहिँ के छ भन्दा बाबुरामले जे बोलेको छ, वामदेव गौतमले एकचोटि जे बोल्नु भएको छ, मेरो चाहिँ घर चल्न सांसद पद द्या भन्ने कुरा होइन, यी कुरा चाहिँ अब वास्तवमा कम्युनिस्टका नाममा यी चाहिँ आर्थिक लाभ लिन र पद लिन आएका छन् भन्ने कुरा चाहिँ उनीहरूको कुराले पुष्टि हुन्छ।
भनेको हाम्रा देशका कम्युनिस्टहरू कमाउनिस्ट भए।
कम्युनिस्ट र यिनीहरूलाई त हेर्नुहोस्, अब अर्को कुरा के छ भन्दा सिद्धान्तबाट पनि च्युत भए, किनभने काङ्ग्रेससँग मिलेर गठबन्धन गरेर पनि खान परेको छ होइन। अब कम्युनिस्ट कम्युनिस्ट एकता भनेर त्यो कम्युनिस्ट आफ्नै पार्टी फुटाएर पनि टिक्न परेको छ, बाँच्न परेको छ। त्यस कारण अब कम्युनिस्ट भनेर चाहिँ के रहेछ भन्दा देखाउनुको लागि मात्रै सिद्धान्त बोकेर
कहाँ त्यति मात्रै भएन नि वकिल साहब, नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा।
त्यो लाजमर्दो कुरा, यिनीहरू त देखाउनु मात्रै कम्युनिस्ट रहेछन्। कम्युनिस्ट भनेर चाहिँ त्यो के भने देखाउने एउटा, गर्ने एउटा। यो कहिलेकाहीँ
नेकपा माओवादी जिन्दाबाद, भोट केमा रुखमा।
कहिलेकाहीँ प्रचण्डले भन्छन् नि, संसद चाहिँ खसीको टाउको देखाएर होइन चाहिँ त्यो भैँसीको मासु बेच्ने भने जस्तै हो क्या यो।
संसद अब त हेर्नु त गणतन्त्र नै खसीको टाउको देखाएर भैँसीको मासु बेच्ने व्यवस्था जस्तो देखिएन र
देखियो, किनभने त्यहाँभित्र हेर्नुहोस्,
गणतन्त्र त छँदै छैन।
एउटा दलभित्र गणतन्त्र, अर्को संसदको बेहाल हेर्नुहोस्, सांसदहरूको त्यहाँ बोलाइ हेर्नुहोस्, प्रस्तुति हेर्नुहोस् होइन, एउटा बाहेक शब्द फेर्दा अब त्यो कसैले जिम्मेवारी लिन नपर्ने संसद।
प्रधानमन्त्रीको छेउमा बसेर उप प्रधानमन्त्रीहरू निदाउँछन्, मन्त्रीहरू निदाउँछन् संसदभित्र।
किनभने उनीहरूलाई देशप्रति चिन्तै छैन, उनीहरूलाई देशप्रति केही गर्ने भिजन र केही उद्देश्य बोकेर आएकै होइनन्। उनीहरू त कसरी पैसा भ्रष्टाचार गर्ने र आफ्ना पार्टी अध्यक्ष, प्रधानमन्त्री कसलाई बुझाउनु पर्ने, माथिल्लो लेभलमा बुझाउनु र टिक्ने। अहिले त खुलम खुला त्यो देखिरहेको छ नि, एउटाले पैसा बुझायो भने त्यो हटेर अर्को बन्छ। अब यो मन्त्री त्यही फेरि भ्रष्टाचारी मन्त्रीलाई हटाउनु सक्दैन। भ्रष्टाचारी मन्त्री विरुद्ध प्रधानमन्त्रीहरू, अरू दलका नेता आफ्नो पार्टीका मन्त्री विरुद्ध किन बोल्न सक्दैन भने उनीसँग पैसा लिए हुन्छ।
फेरि हाम्रो देशको प्रधानमन्त्री त भ्रष्टाचारको अनुहारै नहेर्ने प्रधानमन्त्री हो।
प्रधानमन्त्रीले भ्रष्टाचारको अनुहार हेर्नुहुन्न, काखी च्यापेर हिँड्नुहुन्छ। अहिले त्यही देखिरहेछ।
ए गोदमा बोकेरै हिँड्नुहुन्छ भ्रष्टाचारले।
उहाँले अनुहार हेर्नुहुन्न, काखी च्यापेर संरक्षण गरेर हिँड्नुहुन्छ। त्यो मैले मात्र भने होइन, कति कुरा व्यवहारबाट त्यो देखिराखेको छ।
फेरि यस्तो देखियो नि वकिल साहब, अरबौँको भ्रष्टाचार गर्ने, करोडौँको भ्रष्टाचार गर्ने, मन्त्री पदमा रहने, आरोप लागिसकेपछि, भ्रष्टाचार देखिसकेपछि, बाहिर जनताले देखिसकेपछि राजीनामा दिँदा पुग्ने भयो यहाँ।
त्यही त कारबाही हुँदैन। अब अख्तियारको प्रमुख अथवा अख्तियारले पनि हेर्नुहोस् त्यस्तालाई कारबाही गर्दैन, कति उजुरी परेका छन् त्यो मुद्दा हेर्दैन होइन। अनि त्यस कारण त्यो अख्तियार जस्तो सशक्त संवैधानिक आयोग आज राजनीतिक संरक्षण गर्ने आयोगको रूपमा साबित भएको छ
फेरि अहिले त अख्तियार प्रमुखमाथि नै मुद्दा दर्ता भयो भन्ने कुरा पनि समाचारमा आएका छन्।
होइन। अब त्यो त हेर्नुहोस्, अख्तियार प्रमुख विरुद्ध अख्तियारमा मुद्दा दर्ता हुनुले त खासै केही अर्थ राख्दैन, किनभने अब त्यसैले छानबिन गरेर त्यसको प्रमुखलाई कारबाही गर्छ भन्ने त यो नेपालको परिप्रेक्ष्यमा यो सम्भावना र परिकल्पना अहिले नगर्दा पनि हुन्छ। तर अब कुनै समय अब अरू दलले चुनाव जितेर स्वतन्त्र व्यक्तिहरू आएर त्यहाँ
तर संविधानले त दिएको छ नि, कारवाही गर्ने अधिकार संविधानले दिएको छैन र?
दिएछ, संविधानले दिएछ,
प्रधानमन्त्री कारवाहीको दायरामा आउने बाटो छैन र?
छ sitting prime minister, sitting home मिनिस्टरलाई अख्तियारले एरेस्ट गरेर कारबाही गर्न सक्छ। तर अख्तियारको संरचना जसरी बनिएको छ संविधान त व्यवहारमा त्यो छैन। त्यहाँ काङ्ग्रेस एमालेका कोटाबाट मान्छे गएछ, तिनले अब आफ्ना जसलाई नियुक्ति दियो तिनलाई कारबाही गर्दैन भन्ने कुरा त पुष्टि हुँदै गएको छ। अहिले हेर्नुहोस् न, कति वर्षपछि माधव नेपाललाई भर्खर नीतिगत निर्णयको नाममा केपी ओली प्रधानमन्त्री भएको बेला कारबाही गर्यो नि त।
त्यो पनि प्रतिशोध हो भनिन्छ।
त्यो प्रतिशोध त हो। हेर्नुहोस्, भ्रष्टाचार त नीतिगत रूपमा भ्रष्टाचारै हो, तथापि के छ भन्दा हिजो संरक्षण गरेको थियो, आज चाहिँ अब माधव नेपाललाई केपी ओलीले जुनसुकै हालतमा सिद्धाउनै पर्थ्यो, किनभने सबभन्दा पार्टी फुटाएको अथवा त्यो संसद विघटनको बेला जति भूमिका खेले माधव नेपालको कारण एमालेलाई असर गरेको छ, त्यो अरूको कारण प्रचण्डको कारण गरेको छैन। त्यसकारण माधव नेपालप्रति त यो हुन्छ भन्ने हामीले पूर्व अनुमान गरेको थियौँ।
तर यति बेला चर्चा छ नि, विद्या भण्डारी लगायतका एमालेसँग असन्तुष्ट पक्षहरू एक ठाउँमा उभिएर अर्को एउटा ठुलो नेकपा एमाले सँगै अथवा नेकपा एमाले चुनौती दिन सक्ने ठुलो शक्ति निर्माण हुँदैछ है भन्ने कुरा के लाग्छ तपाईँलाई?
अनि त्यसले केही पनि गर्न सक्दैन। अब हेर्नुहोस्, धेरै पानी बगिसक्यो र कम्युनिस्टका आचरण सबले बुझिसके। अब विद्या भण्डारीको नेतृत्वमा प्रचण्ड माधव नेपाल आए पनि उनीहरूको शक्ति ठुलो पनि हुँदैन, उनीहरू त्यहाँ केही राख्न सक्दैन।
भनेको कम्युनिस्ट सिद्धिने बाटोमा हो अब नेपालमा?
कम्युनिस्ट त नेपालमा नाङ्गिने बाटोमा हो, म सिद्धिने त हेर्नुहोस् त्यो अब साना साना टुक्रा भएर यता 100 टुक्रा भएर नि बस्छन् होइन। नाङ्गिने बाटोमा चाहिँ किनभने कम्युनिस्टका आचरण, कम्युनिस्टका व्यवहार
अनि सानो टुक्रा कम्युनिस्ट त अमेरिकामा पनि छ भनेर भनिन्छ नि, त्यसले त अर्थ राखेन।
त्यही भएर बस्छ हो। अब यी साना साना टुक्रा भएर बस्छन्। अहिले तपाईँले भन्नु विद्या भण्डारीले यता अर्को खोले फेरि एमाले खुम्चिन्छ होइन। यिनीहरू सबै साना साइजमा भएर रहन्छन्। यिनीहरू कुन दिन अब रासोपाभन्दा तल्लोका हालतमा पनि हुन सक्छन्।
रासोपाको माहौल हेर्दाखेरि त जसरी घन्टी बजाउँदै बजाउँदै हस्ताक्षर गरिरहेका छन् ती सबै भोट एकै चिन्हमा खस्यो अथवा घन्टीमै खस्यो भने त 84को निर्वाचनमा त काहीँ कतै स्पष्ट बहुमतमा रासोपा पुग्ने होइन भन्ने पनि देखिएको छ नि।
होइन, हेर्नुहोस्, जनताको परिवर्तनको जुन चाहना छ र दलका नेताहरूका गतिविधि र क्रियाकलाप छ, उनीहरूका आन्तरिक पार्टीभित्रका युवालाई निषेध गर्ने होइन, जो गुलामी र चाकडी गर्छ त्यसलाई अगाडि बढाउने र जो घुस खाएर पैसा बुझाउँछ त्यस्तालाई मन्त्री दिने होइन, र जो व्यापारी आर्थिक लाभ लिन सकिन्छ त्यसलाई अगाडि बढाउने पद्धतिले गर्दा चाहिँ त्यहाँका निष्ठावान र इमान्दार कार्यकर्ता पनि रुष्ट छन्। जनता त यसै रुष्ट छन्, उसै रुष्ट छन्। त्यस कारण जनताले कुनै अब चुनावमा सधैँ जनता त्यो मासु भातमै बिक्छन् भन्ने होइन।
होइन, परिवर्तनको पक्षमा नेपाली जनता छ भन्ने कुरा त बहुदल पछाडि स्पष्ट रूपमा देखिएको छ, किनभने बहुदल पछाडि काङ्ग्रेसले ठुलो बनायो नेपाली जनताले।
त्यो देखे फेरि एकता माओवादीमा ल्यायो
गणतन्त्र ल्याउनका लागि प्रमुख भूमिका खेले भनेर प्रचण्डको पार्टी माओवादीलाई झन्डै स्पष्ट बहुमत दिएको थियो त्यो बेला जनताले परिवर्तनको पक्षमा छन् भनेर भनिन्छ। अब यति बेला रवि लामिछाने साँच्चै देश बनाउँछु, भ्रष्टाचार उन्मूलन गर्छु देशमा भनेर निकै चर्को नारा लिएर आएका एउटा वैकल्पिक शक्तिलाई एकचोटि परीक्षण गरौँ न भन्ने आधार अथवा त्यो बाटोमा जनता गयो भने
है, त्यो जान सक्छन्। किनभने हेर्नुहोस्, सहकारी ठगी प्रतिशोधबाट उठान भएको छ र यो सहकारी ठगीमा रवि लामिछानेको कारणै ठुलो रकम हिनामिना भएको पनि छैन। केही रकम हिनामिना भएको छ भने पनि रवि लामिछानेको मात्रै कारण भएको छैन, जीबी राई छ। जीबी राई चाहिँ फरार नल्याउने, रवि लामिछानेलाई चाहिँ धरौटी राख्दा पनि थुनामा हालिदिने होइन। त्यस कारण यो अदालतदेखि लिएर राजनीतिक दलका जुन भर्तीका रूपमा नियुक्ति भएका न्यायाधीश छन् अथवा ती कार्यकर्ताका हिसाबमा प्रहरीदेखि सबै हिसाबमा चाहिँ राजनीतिक प्रभाव छ होइन। भोलि प्रमोसन दिँदा दलका ढोका चार्न पनि यो प्रविधिले गर्दा चाहिँ जनता राज्यका सबै संयन्त्रदेखि सशङ्कित र जनता विश्वस्त छैन। यो भने चाहिँ गम्भीर कुरा हो होइन। हेर्नुहोस्, तपाईँको अब अदालतले फैसला गर्दा पनि जनता यो ठिक होइन भनेर उत्रिँदैछन्, पुलिसले पक्रिँदा पनि राजनीतिक प्रति यो भने के भने सरकारप्रति चाहिँ जनतालाई भरोसा छैन। यो भरोसा उठ्दै गइराखे भएर तपाईँले भने जस्तो अब यहाँ चाहिँ बालेन रविहरू जस्ता व्यक्ति जसरी आइछन् यिनलाई पनि निस्तेज गर्न खोज्या हो भन्ने कुरा जनतालाई त्यो परिराखेको छ।
तर अदालतले त ठग हो भनेर पनि प्रमाणित गरिसकेको अवस्था छैन, तर जनता त कुनै हालतमा ठग मान्न तयारै छैनन्।
छैन छैन। त्यो के भने हेर्नुहोस्, जनतालाई एउटा कुरा के छ भन्दा कानुन सबैको लागि बराबर हो, न्याय सबैले पाउनुपर्छ।
त्यो त संविधानमा इङ्गित मात्रै कुरा हो नि वकिल साहब, देखिएको छ नि।
तर व्यवहारमा फरक छ, व्यवहारमा फरक छ।
कानुन त यहाँ नुन चोरलाई लाग्छ, सुन चोरलाई लाग्दैन।
त्यसले गर्दा त जनता चाहिँ रुष्ट छन् होइन। अब रवि लामिछानेमाथि 5वटा सहकारी ठगी मुद्दा चल्दा पनि जनताले ठग मान्न नि तयार छैनन् र राजनीतिक प्रतिशोध भयो भन्ने कुरा पनि विश्वस्त भएर त यत्र हस्ताक्षर गरिरहेका छन्। अर्को कुरो तपाईँले भने जस्तो यिनै दलका यिनै कार्यशैली र पद्धतिले चुनावमा गएर परिवर्तनको चाह काहीँ न काहीँ व्यक्त हुँदैन भन्ने कुरा होइन। सधैँ जनता मासु भातमा मात्रै बिक्छन् भन्ने कुरा छैन र जनता हिजोका जस्ता पनि होइनन्। अब बुझ्दै आइरहेका छन्, पार्टीका प्रविधि बुझिसके, नेताहरूका क्रियाकलाप गतिविधि बुझिसके होइन। अनि अहिले चाहिँ यो सामाजिक सञ्जालले पनि धेरै चेतना फैलाएको छ। त्यसकारण जनताले अझ विशेष गरी त्यो बाहिरतिर बसेका मान्छेहरू होइन, श्रम अथवा पढ्न गएका मान्छेहरू यहाँको व्यथिति, यहाँको आर्थिक विकास र उहाँको आर्थिक विकास तुलना गरेर हेर्दा यहाँ केही भएको रहन्छ भन्ने निष्कर्षमा पुगेका छन्। तिनले आफ्ना घर परिवारलाई नि भनेर नयाँ युवालाई भोट दिएर जिताउनुपर्छ भन्ने अभियान अहिले पालि यो 84मा चुनाव भयो भने चुनाव हुन्छ हुँदैन त्योभन्दा अगाडि केही परिवर्तनका सङ्केत आउँछन्, त्यो छुट्टै कुरा
तर यहाँ त प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व नपाउने अवस्था आयो भने उहाँ फेरि संसद विघटनको बाटोमा जान सक्नुहुन्छ है भन्ने चर्चा पनि हुन्छ नि, के छ सम्भावना छ कि छैन, के लाग्छ तपाईँलाई?
हो। अब हेर्नुहोस्, म चाहिँ यो अघिल्लो संसद विघटनमा पहिलो रिट हाले निवेदक हो, त्यो 12 जना निवेदकमध्ये, र दोस्रोचोटि अब पार्टीहरूले हाले, हामीले त्यसमा उ गरेनौँ। त्यो संविधानको धारा 85 को जुन व्यवस्था छ नि, त्यसले गर्दा चाहिँ प्रधानमन्त्रीले त्यसरी संसद विघटन गर्न सक्ने अवस्था म देख्दिनँ र त्यो छैन। प्रधानमन्त्री संसद विघटन अहिले पनि गर्न सक्नुहुन्न, त्यो कुरामा म चाहिँ ढुक्क छु। किनभने यो 5 वर्षको लागि चाहिँ त्यो 85 1 2 3 4 5 जसरी सक्रिय हुन्छ, संसदको एउटै व्यक्ति पनि प्रधानमन्त्रीको दाबी गर्न सक्छ त्यो 5मा गएपछि। त्यो भने भोलि काङ्ग्रेसका सभापति नै हुन सक्छन् होइन। अनि अब काङ्ग्रेसका सभापति आएर संसद विघटन गर्ने म देख्दिनँ।
प्रतिनिधि सभाको जुनसुकै सदस्यले प्रधानमन्त्रीको दाबी गर्न सक्छ।
अब अहिले त फेरि हेर्नुहोस्, अहिले त नदीदेखि दुई वा दुईभन्दा बढी दल मिलेरै माओवादी काङ्ग्रेस मिलेर सरकार बनाउन त प्रचण्डजी तयार भएर बस्नु भएको छ होइन।
प्रचण्डको 12 सिट त फेरि 32 सिट त त्यो निकै ठुलो ब्रह्मास्त्र हो भनेर भनिन्छ। त्यही ब्रह्मास्त्रको युज यति बेला शेखर कोइरालाले गरिरहेका छन्।
त्यस कारण चाहिँ त्यस कारण केपी ओली आफैले मात्रै सबै गर्न सक्ने हालतमा केपी ओली हुनुहुन्न। तर अब प्रधानमन्त्रीले चाहिँ के छ भन्दा एकचोटि काङ्ग्रेसका सभापतिलाई धोका दियो भने त्यो भनौँ 2मा गएर अर्को सरकार बन्ला, नभए ठुलो दलको हिसाबमा 3मा बन्यो भने नि फेरि काङ्ग्रेस सभापति नै बन्ने हो अहिलेसम्मको हिसाबमा होइन। अब प्रधानमन्त्री पनि त्यसरी जान सक्ने चाहिँ देखिन्न। अहिले सम्झौता तोडेर काङ्ग्रेसलाई धोका दिएर लात हानेर जाने हो भने केपी ओलीलाई गम्भीर असर पर्छ। त्यो जान सक्ने अवस्था नि मैले चाहिँ देखाएको छैन।
तर वकिल साहब, यति बेला प्रधानमन्त्री पनि गम्भीर सङ्कटमा हुनुहुन्छ भनेर भनिन्छ, किनभने सत्ता साझेदार काङ्ग्रेसभित्र पनि यति बेला विचार मिलिरहेको छैन। प्रधानमन्त्री फेर्नुपर्छ, काङ्ग्रेसको नेतृत्वमा अबको सरकार बन्नुपर्छ भनेर लबिङ सुरु भइसकेको छ। शेखर कोइरालादेखि सुनिल शर्मा लगायतका, चन्द्र भण्डारी लगायतका व्यक्तिहरू यो सरकारले जनताको इच्छाअनुसार काम गर्न सकेन, वितृष्णा पैदा भयो, अब काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर लागिरहेका बेलामा अब नाउपा लगायतका केही पार्टीहरूले सरकार छोडेको अवस्था छ। अब प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्छ संविधान त, तर हुन त अब मसँग बहुमत छ लिन्न भन्नुभएको छ क्यारे उहाँले, त्यसरी भनेर पनि पाउने अवस्था छ र संविधान।
होइन, संविधान त विश्वासको मत लिनुपर्छ।
त्यसरी नै जसरी बागमतीमा फ्लोर क्रस भयो काङ्ग्रेसका संसदहरूको, त्यसरी नै काङ्ग्रेसका संसदहरूले फ्लोर क्रस गरिदिए भने
होइन, यस्तो छ हेर्नुहोस्, संसदीय व्यवस्थामा चाहिँ त्यो जुन दलीय व्हिप हुन्छ नि, त्यो व्हिप लागु भइसकेपछि कोही सांसद दायाँ बायाँ गर्न सक्दैन। त्यो सचेतकलाई व्हिप लाउने अधिकार छ, त्यो चाहिँ संविधान कानुनभन्दा पनि कडा छ। त्यो व्हिप उल्लङ्घन गर्यो भने सांसद पद जान्छ होइन, त्यो व्हिपको पक्षमै मतदान गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो व्हिप लगाउने परिपाटी त्यसरी बनाएको छ र दलको एउटा निर्णय विरुद्ध त्यो व्हिप लगाएपछि सांसद जान सक्दैन।
अनि विद्रोह नै गर्न चाहेको हो भने त काङ्ग्रेस संसदीय दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा पनि अविश्वासको मत पैदा हुन सक्छ नि।
होइन, त्यसरी हुँदा नि यस्तो छ तपाईँको हेर्नुहोस्, पहिला त त्यसरी गयो भने तपाईँको अविश्वासको, अब अहिले त प्रधानमन्त्री नै हुनुहुन्न, त्यो संसदीय दलको नेता विरुद्ध अविश्वासको मत जाँदा पारित हुने अवस्था। यहाँ त के छ भने इन्द्र बानियालाई गर्दा त के छ भने शेरबहादुर देउवाले नै परिवर्तन गर्न चाहेको छ, त्यहाँ बहुल पक्ष चाहिँ शेरबहादुर देउवा पक्ष छ होइन। अनि अर्को शेखर कोइराला पक्षले पनि इन्द्र बानियालाई ल्याउन खोजेको छ। त्यस कारण चाहिँ यहाँ यो संसदीय दलको नेता सजिलै परिवर्तन भएको होइन, किनभने यहाँ चाहिँ दुई पक्ष नै
तर केन्द्रमा पनि शेखर कोइरालाको पक्षमा 50 जनाभन्दा बढी संसद छन् यति बेला भनेर भनिन्छ नि, जबकि
होइन नि त, त्यो केन्द्रमा त्यो सम्भावना छैन र शेखर कोइराला पक्षमा त्यो सांसद त्यति धेरै छँदा पनि छैनन् र त्यसले परिवर्तन गर्न सक्दैन। यो कुरा चाहिँ मैले कयौँ अगाडिदेखि तपाईँको सार्वजनिक मिडियामा पनि के भन्थेँ भने यो सरकार चाहिँ केपी ओली र शेरबहादुरको मुख मिलन्जेल ढल्दैन, पार्टीभित्र उहाँहरूको पकड छ भन्थेँ मैले, यो निकै अगाडिदेखि यो कुरादेखि नै भन्थेँ होइन। अहिले त्यो कुरा चाहिँ पुष्टि भइसक्यो, किनभने एमाले पनि हेर्नुहोस् केपी ओलीले जे भन्यो त्यही हुन्छ, विद्या पक्ष त्यो गएर एउटा विद्या भण्डारीको सदस्य जोगाउन नि सकेनन्।
भनेको त त्यसो भने त अहिलेको गठबन्धन सरकार काङ्ग्रेस र एमालेको होइन, केपी शर्मा ओली र शेरबहादुर देउवाको गठबन्धन सरकार हो भन्न मिल्यो नि त।
उहाँहरू दुइटाको र शेखर पक्षले पनि तपाईँ चाहे सुनिल शर्मा भन्नु, सुनिल शर्माले बोल्दा राम्रो बोल्नुहुन्छ, उहाँको जनतामा इमेज राम्रो छ होइन, तर उहाँले बोले पनि त्यहाँ संसदीय उसमा दलमा चाहिँ उहाँहरूको केही जोर चल्दैन।
चन्द्र भण्डारीको नि पब्लिकमा राम्रो छ, उहाँहरूले त्यहाँ गएर केही जो त्यो कुरा उहाँहरूले र यो अहिले मैले रिसेन्टली भन्दै थिएँ, हिजो मात्रै कहाँ शेखर कोइरालाले भन्नुभएको थियो संसदीय दलको नेता परिवर्तन गर्नेमा म छैन, मेरो अङ्कगणित पुग्दैन भने उहाँ आफैले हिजो मात्रै कहाँ बोल्नु भएको छ। त्यस कारण त्यो सम्भावना मैले छैन त्यसरी अगाडिदेखि भन्थेँ, त्यो कुरा अहिले उहाँहरूले स्वीकार्नु भएको छ। र अर्को हेर्नुहोस्, केपी ओलीलाई निषेध गरेर पनि यो अब चुनाव जुन दलको चुनावमा जालान् होइन, त्यो बेला बरु एउटा पकड बन्ला, शेरबहादुर देउवालाई नि अब उनी संसदीय दलको चुनावमा धक्का आउला, त्यो कुरा म मान्छु, त्यो बेला धक्का आउन सक्छ, चुनाव भने नदेखेर हुन्छ होइन। अब यो सरकार र संसदीय दलमा चाहिँ देखेर हुन्छ, त्यहाँ नदेखी गोप्य मतदान हुँदैन, व्हिप लगाएपछि अनिवार्य मतदान हुन्छ। अनि दलको चुनावमा चाहिँ फेरि त्यहाँ मतदान गोप्य हुन्छ नि, त्यो बेला एउटा समूह सक्रिय भएर अब अलोकप्रिय भयो भने त्यो नेतालाई त्यहाँ चाहिँ हराउँछ।
भने काङ्ग्रेसभित्र त अब शेरबहादुर देउवा प्रधानमन्त्री के अरे सभापति फेरि बन्ने बाटै बन्द भएको छ।
त्यो बाटो भन्दा छ। तर कुरा के छ भन्दा अब केपी ओलीले अहिले चाहिँ त्यो पार्टीको दुईचोटिदेखि
तर काङ्ग्रेसले मान्ला र काङ्ग्रेसको विधान संशोधन गर्नु त काङ्ग्रेसले तयार हुन्छ जस्तो त लाग्दैन, किनभने देखिएको छ नि काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र अलिकति भए पनि जीवित छ।
अब तर बहुमत भयो भने के हुन्छ त? बहुमत त देउबा पक्ष कहाँ छ? देउबा पक्षले संशोधन गर्यो भने शेखर पक्षको कुरा के चल्छ? केही चल्दैन। उनीहरूले सक्ने भए त सरकारै ढाल्थे नि, शेखर पक्षको त त्यहाँ केही लाग्दैन। त्यो दलीय पद्धतिमा त्यो छ। अर्को कुरा के छ भने शेरबहादुर देउवाले मलाई जहाँसम्म लाग्छ त्यो एक वर्ष विधान त समय थप्न मिल्छ, एक वर्ष उहाँले थपिहाल्नुहुन्छ, अर्को 6 महिना चाहिँ विशेष परिस्थितिमा संविधानले थप्न दिएको छ। उहाँले 1.5 वर्ष त अझ पनि त्यो चुनाव नगराएर आफै सभापति भएर बस्न सक्ने कानुनी बाटो सुरक्षित छ। अनि नैतिक रूपमा के छ भन्दा उहाँहरूको पक्ष त्यहाँ बलियो छ।
ए भने
हेर्नु न, अस्ति 6-6 जना चाहिँ शीर्ष नेताहरू सभापतिका दावेदारहरू बसेर शेरबहादुर देउवालाई नै सपोर्ट गरिसके होइन, शेखर कोइरालासँग बसे। यहाँ रातारात अब सरकार परिवर्तन हुन थाल्यो कि भने मलाई कसैले सोधेको थियो, मैले भनेको थिएँ यो शेखर कोइरालाको परिवर्तन होइन, देउबा नै बलियो हुन्छन्। अब आखिर शेखर कोइराला बाहेक अरू सबै देउबा कहाँ गएर रिपोर्टिङ गरे र अहिलेको विकल्प छैन, शेरबहादुर देउबा नै हो भनिसके। त्यस कारण अब यो एउटा संसदीय दलको चुनावमा काङ्ग्रेस र एमालेकोमा त्यहाँ केही खेल्यो भने यो पार्टी नेतृत्वलाई परास्त गर्न सक्यो भने परिवर्तन हुन्छ।
तर अलिकति इतिहासको समीक्षा गरौँ न वकिल साहब, जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले जुन तरिकाले राजनीतिक सिनारियो परिवर्तन गर्नुहुन्छ अथवा आफू नै सर्वैसर्व बनिराख्न पाऊँ भन्ने किसिमले उहाँले जुन चाल चलाउनुहुन्छ, उहाँका योभन्दा अगाडि अथवा योभन्दा विगतका चालहरू हेर्दाखेरि त्यति सजिलै देउबाको हातमा उहाँले सत्ताको अथवा सरकारको बागडोर दिनका लागि तयार हुनुहुन्छ होला?
तपाईँले भनेको कुरामा कतिपय काङ्ग्रेसीजन पनि सशङ्कित छन् र हामीलाई पनि कहिले के लाग्छ भने केपी ओलीले फेरि तिकडमबाजी गरेर कम्युनिस्ट एकाताको नाममा फेरि प्रचण्डहरू होइन यिनै लिएर सरकार बनाउँछन् कि भन्ने चाहिँ त्यो कता कता केही अंश त अहिले पनि देखिन्छ। तथापि म पछिल्लो समय चाहिँ के देख्छु भन्दा एउटा हेर्नुहोस्, अब केपी ओलीलाई पनि त्यो काङ्ग्रेसलाई धोका दिएर जान राजनीतिमा त्यति सहज छैन, किनभने बारम्बार झुट होइन फटाएर बेइमानको राजनीतिमा पनि चल्दैन। अनि अर्को कुरा अहिले प्रचण्डहरू पनि अब सहजै केपी ओलीको विश्वासमा आउँछन् जस्तो देखिन्न। अब भोलि अन्तिम अवस्थामा प्रचण्डले काङ्ग्रेससँग सरकार बनाउन नसके अवस्थामा केपी ओलीले होइन धोका दिएर जाने सम्भावना त त्यो छिटो सम्भावना त छ, म छैन भन्दिनँ, राजनीतिमा जे पनि हुन्छ। तथापि अहिले पालि चाहिँ अब यो चुनावसम्म जानु छ र यो काङ्ग्रेस एमालेकै सहमति हो होइन। त्यसकारण अब
चुनावसम्म जानु मात्रै रणनीति देखिएन, यहाँ त युवालाई निस्तेज गर्नु पनि छ।
त्यो संविधान संशोधन गर्नु, साना दललाई सिद्ध्याउनु होइन, यो जम्मै कुरामा यिनीहरूको मुख मिलाएको छ। अनि भ्रष्टाचारका मुद्दा नउठाउनु होइन र आफू सुरक्षित भएर चाहिँ चुनावमा जानु, यो कुरा मिल्या भएर उहाँहरूको मुख मिल्छ मैले भने हो।
अख्तियारमा 25-30 वटा फाइल धुलो लागेका छन् भनेर भनिन्छ, तीमा अधिकांश काङ्ग्रेस एमालेकै नेताहरू मुसिएका छन् भन्ने कुरा पनि बाहिर आएको छ।
त्यसले गर्दा पनि उहाँहरूको मुख मिल्छ। अहिले फेरि के छ भने शेरबहादुर देउवालाई श्रीमती आरजु राणालाई परराष्ट्र मन्त्री बनाएर राख्न पाउनु भएको छ। अब भ्रष्टाचारको मामिला पनि हेर्नुहोस्, काङ्ग्रेस एमालेको कम्पिटिसन छ, कसले जति पैसा सके लुट्न सके लुट खान्छ, लुट्न सके लुट्छ अहिले राज्य संयन्त्र।
तर अस्ति मात्रै वर्षमान पुनले एउटा गम्भीर आरोप लगाउनु भयो, रवि लामिछानेबाट सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूले सुरु गर्नुभएको प्रतिशोधको राजनीतिको खेल अन्तिममा आरजु देउवालाई जेल हालेर टुङ्ग्याउनुहुन्छ भनेर भन्नुभयो उहाँले।
अब आरजु देउवालाई हुन्छ कि अब प्रचण्डहरूलाई हुन्छ त्यो चाहिँ समयले देखाउँछ। प्रचण्डहरूलाई नै जेल हाल्ने अवस्थामा नि पुर्याउन सक्नुहुन्छ केपी ओलीले।
भनेको आफ्नो पार्टी दह्रो बनाउनका लागि कम्युनिस्टहरू जति सबै आफ्नो पार्टीमा ल्याउनका लागि प्रचण्डलाई जेल हाल्दै सकिहाल्यो।
होइन, त्यो केही मुद्दा पायो भने कहीँबाट उठ्छ।
छ नि, सेरा दरबार छ, क्यान्टोनमेन्ट छ।
यस्ता मुद्दामा भोलि अख्तियारले छानबिन गरेर माधव नेपालको हालत ल्याइदिन सक्छ, त्यो चाहिँ सम्भावना देखेको छु मैले। र तपाईँले अहिले सोधे जस्तो, वर्षमान पुनले भने जस्तो काङ्ग्रेससँग उ गरेर फेरि कम्युनिस्ट एकता भनेर प्रचण्डसँग सरकार बनाउने भए चाहिँ होइन, अब कम्युनिस्टका नेतालाई पनि अस्ति यो तपाईँको उसको चाहिँ एउटा बालकृष्ण खाँडलाई डामे जस्तो डाम्ने अवस्था पनि बन्न सक्छ। त्यो सक्दैन भन्ने होइन, अरूले सक्यो भने फेरि भोलि केपी ओलीका पनि त्यही हालत आइपुग्छ।
तर जसरी पार्टीभित्र तरङ्ग पैदा हुन्छ नि, नेतामाथि आरोप लाग्दाखेरि, एमालेका नेतामाथि आरोप लाग्यो भने सम्पूर्ण पार्टी नै मिलेर जोगाउने खेल हुन्छ। तर काङ्ग्रेसमा त्यो देखिएको छैन। जसरी बालकृष्ण खाँडलाई अभियोग लाग्दाखेरि पार्टी मौन रह्यो, योभन्दा अगाडि पार्टी हाँक्न सक्ने मान्छे खुमबहादुर खड्का भनेर भनिन्थ्यो, उहाँमाथि त्यत्रो अभियोग लाग्दाखेरि पनि पार्टीले उहाँको वास्ता गरेन।
काङ्ग्रेसमा छैन।
तर गृहमन्त्रीलाई किन बोक्यो पार्टीले?
गृहमन्त्री शेरबहादुर देउवाको नजिक किचन क्याबिनेटको मान्छे भएर अनि अब केपी ओलीले पनि के छ भन्दा अब शेरबहादुर देउवासँग समीकरण बिग्रिन्छ भनेर उहाँहरू दुइटैले पहिला बसेर
त यति बेला चर्चा छ वकिल साहब, अर्को सामान्य प्रधानमन्त्री मन्त्री परिषद पुनर्गठन गर्ने मुडमा हुनुहुन्छ उहाँ, तर देउवाले रोकिराख्नु भएको छ उहाँलाई, देउवा तयार हुनुहुन्न।
त्यसमा चाहिँ यस्तो छ, अब आफ्नोपट्टिको मन्त्री त कम्युनिस्ट एमालेपट्टिको त प्रधानमन्त्री चेन्ज गर्न सकिहाल्नुहुन्छ। अब दुई दलीय सहमति अनुसार काङ्ग्रेसको त शेरबहादुर देउवालाई तयार गर्नुपर्छ, नत्र काङ्ग्रेसको मन्त्री चाहिँ चेन्ज गर्न सभापतिले नभनी सकिन्न। त्यही भएर अस्ति वार्ता पनि भयो दुई पक्षको होइन। अब कुनै बिन्दुमा गएर त्यो चेन्ज हुने त हुनसक्छ, सरकार चेन्ज गर्न त प्रधानमन्त्रीको त्यो अधिकारको कुरा हो।
तर पछिल्लोचोटि सरकारमा गएका काङ्ग्रेसका मन्त्रीहरू एकजना दीपक खड्का बाहेक खासै विवादमा, जनताको नजरमा विवादमा आएका पनि कोही पनि छैनन् जति एमालेका आए।
गृहमन्त्रीको एउटा विवाद छ, अरूको छैन होइन। त्यो गृहमन्त्रीको केही होइन भनेर त प्रधानमन्त्री र शेरबहादुर देउवाले भनिसकेका छ होइन। अब के हो होइन
तर त्यसरी त्यो हो होइन भन्ने कुरामा त कसरी मान्न सकियो र? हिजो पनि रवि लामिछाने निर्दोष छन् भनेर त प्रधानमन्त्रीले भन्नुभएको थियो, महान्यायाधिक वक्ताले भन्नुभएको थियो, उजुरी छैन भनेर चाहिँ आइजिपी साहबले भन्नुभएको थियो।
होइन त्यसको लागि त के भन्नु पर्यो भने अब निष्पक्ष छानबिन संसदीय आयोग बन्नु पर्यो। अब के अरे गृहमन्त्रीमाथि छानबिन गर्न हेर्नुहोस्, सचिव सहसचिव स्तरीय आयोग बनाएको छ, त्यसले कहाँ कारवाही गर्न सक्छ
भोलिको दिनमा त एमाले र माओवादीको सरकार बन्यो भने त अहिलेका गृहमन्त्रीको हालत पनि रवि लामिछानेकै हुने हो कि?
होइन? हुनसक्छ त्यो पछि त अब हेर्नुहोस्, यो कुनै पनि भ्रष्टाचारका मुद्दा कुनै बेला कसरी खुल्छन् भन्ने कुरा त त्यो अहिले तपाईँको चाहिँ यो हाम्रो मोहनबहादुर बस्नेतको म कति शक्तिशाली छु मलाई कसले छुन्छ भन्थे प्राइम टिभीमा आएर होइन। अहिले अब हुन त खुलमखुल्ला हिँडिराखेका छन्, तर पनि मुद्दा त उठायो नि त अख्तियारले।
ओके साहब, यति बेला चर्चाको विषय छ नेपालको राजनीतिमा असम्भव केही पनि छैन। भोलिको दिनमा साँच्चै सम्माननीय प्रधानमन्त्रीले काङ्ग्रेसलाई सत्ता हस्तान्तरण नगर्ने स्थिति अथवा त्यो परिस्थिति बन्यो भने काङ्ग्रेसले नै रवि लामिछानेलाई जेलबाट निकालेर आफ्नो पक्षमा सरकार बनाउँछ भन्ने किसिमले पनि विश्लेषण हुन्छ।
स्थिति
तपाईँलाई के लाग्छ?
त्यो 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 पनि सम्भावना छ राजनीतिमा। हेर्नुहोस् अब के छ भन्दा जति नै कुरा गरेँ नि म आफैले बार बार भनिरहेको छु, हरेक अङ्गमा काङ्ग्रेस र एमालेको प्रभाव छ,
त्यो देखिएको छ स्पष्ट रूपमा।
त्यो स्पष्टै छ। त्यसकारण उनीहरूले अब चाह्यो भने चाहिँ कताबाट कताबाट त्यसमा बाहिर ल्याउन सक्ने होइन। र तपाईँको सरकारै भोलि कम्युनिस्टले एमाले शेरबहादुरलाई धोका दियो भने फेरि प्रचण्डहरू मिलेर अर्को सरकार बन्दैन भन्ने त छैन, तर धोका दिन
हिजो प्रमाण छन् छन् भनेर हल्लाउने गगन थापाले भोलि रवि निर्दोष हुन् भन्ने अवस्था पनि बन्न सक्छ।
बन्न सक्छ। र फेरि उनीहरूलाई यस्तो बोल्न लाज पनि लाग्दैन। हेर्नुहोस् राजनीतिमा त्यो त हामीले हेर्नुहोस् प्रधानमन्त्रीले सूर्य थापाहरूले रवि लामिछानेको लागि किन आयोग बनाउनु पर्यो भनेर काङ्ग्रेससँग कुस्ती खेले मान्छे अहिले यिनीहरू दोषी हुन् भनेर आयोग बनाएर थुनाउनीमा पुगे। त्यस कारण राजनीतिमा त अब लाज घिन सरम केही पनि छैन। अब जे फाइदा हुन्छ त्यही काम गर्न हिँड्छन् भन्ने कुरा त त्यो पुष्टि भइरहेको छ।
भनेको त विश्वमा देश बनाउने राजनीतिले हो, अरू सबै देश हाम्रो, तर हाम्रोमा राजनीति भयो नि, त्यसो भने राजनीति भयो।
हाम्रो चाहिँ बिगार्ने राजनीतिले, राजनीतिले बिगार्यो। ब्युरोक्रेसीदेखि तपाईँको हेर्नुहोस् हरेक अङ्गमा राजनीतिले गर्दा नै आज यो देश आर्थिक विकासमा नि जान नसके। यो जम्मै राजनीतिक संयन्त्र किन दोष छ भने भ्रष्टाचारमा चाहिँ एक नम्बर अगाडि बसेर कुनै काम गर्न अनुमति दिँदा पनि यिनीहरूले पैसा खाने होइन, कुनै नीतिगत निर्णयको नाममा पनि पैसा खाने, र मन्त्रीहरू पनि तपाईँको ठाउँ ठाउँमा विभागीय उसमा छड्के नजाने, केही नहेर्ने, त्यहाँबाट कति पैसा आउँछ मात्रै हेर्ने। यसले गर्दा आज देश बिग्रिएको छ।
कुनै तपाईँको चाहिँ एउटा ब्युरोक्रेसीमा कोही मन्त्री छड्के गएर कारबाही गरे समातेर देख्नु भएको छ तपाईँले?
हाम्रो देशमा त कर्मचारी नेता जस्तो, नेता कर्मचारी जस्तो भयो भनेर भन्छन्।
होइन, अब हेर्नुहोस्, कर्मचारीले त ल्याएर पैसा बुझाउँछन् नि नेतालाई, त्यही भएर उनीहरूको संरक्षण गर्न त अहिले तपाईँको हेर्नुहोस् भ्रष्टाचार सम्बन्धी ऐन 59लाई
भनेको नेताका दलाली ती कर्मचारी भए बिचौलिया।
बिचौलिया, यो बिचौलिया त बोलिरहेको छ नि त, पैसा बुझाउने उनले हुन्, त्यही भएर त बिचौलिया चाहिँ बेडरुमभित्र छिर्छन् भनेर गगन थापाहरू यिनीहरूले किन भनेका छन् त्यो कुरा उनीहरूले बुझेका छन्। ती बिचौलिया भनेका चाहिँ आर्थिक लाभ दिने बिचौलिया हुन्, चाहे व्यापारीको रूपमा हुन् चाहे ब्युरोक्रेसीको रूपमा हुन्, उनीहरूले नेतालाई चाहिँ आर्थिक लाभ दिएका छन्, त्यस कारण नेता उनीहरूलाई बचाउँछन्। त्यही भएर अहिले हेर्नुहोस् भ्रष्टाचारमा 5 वर्ष हदम्याद लाउने भनेर ल्याएनन्। 5 वर्ष भनेर चाहिँ एउटा सरकारको कार्यकाल 5 वर्ष हुन्छ, त्योभित्र उनीहरूकै संयन्त्रले मुद्दा नचलाइदिएपछि त मान्छे सधैँ निष्कलङ्की हो। त्यस कारण भ्रष्टाचारलाई बलात्कार, हत्या यस्ता घटनाका दोषीलाई चाहिँ उन्मुक्ति दिएर अहिले हेर्नुहोस् पैसा लिनलाई होइन गम्भीर अपराधका संलग्न दोषीलाई आम माफी दिने चाहिँ फेरि कानुन संशोधन गर्ने भनेर आएन।
आए।
भनेपछि यिनीहरू त के भने जहाँबाट पनि पैसा कमाउने र त्यो पैसाको आधारमा पार्टी चलाउने, चुनाव जित्ने, उनीहरूको मिसनै त्यति
राष्ट्रपतिबाट आम माफी पाएका व्यक्तिले पुनः त्यही घटनामा दोहोरिएर जेल पुगेका अहिले दर्जनौँ उदाहरण आए।
हो। त्यस कारण के छ भने
मान्छे मारेर जेल परेकालाई उन्मुक्ति दिने राष्ट्रपतिले, फेरि गएर मान्छे मार्ने, फेरि जेल आउने।
त्यस कारण के छ भने संविधानको धारा 276 राष्ट्रपतिलाई चाहिँ जुन अधिकार दिएको छ त्यो चाहिँ विशिष्ट अवस्थामा प्रयोग गर्ने हो, त्यसलाई दुरुपयोग भएर आममाफी दियो होइन, जसलाई पनि अब अपराधीलाई राजनीतिकरण गरियो। अनि यसको कारण चाहिँ के छ भन्दा त्यहाँ चाहिँ के भने कानुन बमोजिम कानुन बनाएर भनेको छ। मुलुकी फौजदारी संहिता कार्यविधि संहिता 74 को दफा 159 मा 11 प्रकारका यस्ता घटनामा चाहिँ आममाफी हुँदैन भन्यो। अब अहिले उनीहरू त्यही संशोधन गर्न हिँडेका छन्। त्यो भने के भने आफ्ना कार्यकर्तालाई जोगाउने र अब अपराधीसँग चाहिँ पैसा लिएर तिनीहरूलाई आम माफी दिएर छुटाउने, अनि देश चाहिँ दण्डहीनता अनि कानुनी व्यथिति बनाउने, अनि उहाँहरूले चाहिँ व्यवस्थाको गुड्डी हाँकेर, प्रजातन्त्रको गुड्डी हाँकेर, लोक कल्याणकारी राज्यको गुड्डी हाँकेर अनि जनताले पत्याउँछन्। अनि खोइ सुशासन खोइ, अनि काम गरे खोइ, आर्थिक विकास खोइ। आज हेर्नुहोस् हामीभन्दा कति गरिब भुटान अर्थतन्त्रमा जिडिपी कति माथि पुगेको छ, उसको प्रति व्यक्ति आम्दानी कति छ, उसले भारतको चाहिँ उसमा नै बिजुली पठाएन भने कुनै प्रान्त अन्धकार हुन्छ। आज हामी यत्रो जलस्रोत धनी भएर हामी उसँग पेट्रोल किनेर चाहिँ कुन दिन पेट्रोल ग्यास रोकिदियो भने कहाँ भाग्नु भन्ने अवस्थामा छौँ।
यत्रो जलस्रोत छ, हामी इन्डियाबाट पाइपलाइन ल्याउन पायो, पेट्रोल ल्याउन पायो पाइपमा भने खुसी हुन्छौँ, खुसी हुनुपर्ने अवस्था छ।
अनि यही महाकालीका यिनी टनकपुरका विरोध गर्ने कम्युनिस्टहरू आज तिनै नै ती खोला नालाबाट कहाँ आर्थिक लाभ आउँछ भनेर हिँडेका छन्। कुनै परियोजना बनाएको छैन हेर्नुहोस् निजी क्षेत्रका बाहेक।
तर सम्माननीय प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ अब तत्कालै भन्ने चर्चा छ। अब महाकाली सन्धि पुनः अवलोकन गरेर अथवा संशोधन गरेर आउनुहुन्छ कि?
अब केही त गर्नु होला नि, कहाँ के लाभ हुन्छ राजनीतिक हिसाबमा आर्थिक हिसाबमा त्यही गर्ने त हो नि।
तर यति बेला जनताले गगन थापा खोजिरहेका छन्। कुनै बेला चर्को भाषण गर्ने, सामान्य प्रधानमन्त्रीको नामै बदल्ने, कीर्तिप्रसाद ओली भनेर भन्ने गगन थापा आज काङ्ग्रेस नै सम्मिलित सरकारमा भ्रष्टाचार बढेको छ, मन्त्रीका सिरानीमा 78-78 लाख भेटिन्छन्, मन्त्री राजीनामा दिए पुग्छ, अनुसन्धान हुँदैन, प्रहरीले छुन सक्दैन, अनुसन्धानको निकायले छुन सक्दैन, उनको बोली सुनिँदैन यति बेला। कहाँ छन् गगन थापा?
गगन थापा चाहिँ बुढा नीलकण्ठको चाहिँ खोपीमा लुकेर बसेका छन्।
महामन्त्री हुन् कि होइनन् काङ्ग्रेसको? त्यो शक्ति छ कि छैन उनको?
त्यो किनभने अब भोलि चाहिँ देउवा पक्षबाट केही पाउने आश्वासन होला, उपसभापति पाउने होला अथवा कुनै केही पद पाउने होला, त्यो आश्वासनमा लुप्त भएर उनी चाहिँ अब भाउजूको आशीर्वाद लिनको लागि दाई भाउजूको शरणमा गुप्तवास छन् गगन थापा अहिले।
मिसन प्रधानमन्त्रीको मिसन पिएमको पेज चलाउनु भएको छ गगन थापाले भन्ने चर्चा छ यतिखेर।
होइन, त्यो त अब सम्झिने पानी छम्किने हो, त्यो टार्गेट चाहिँ गगन थापाको अब मिट हुँदैन। र गगन थापा हेर्नुहोस् अस्ति नै यो रवि लामिछानेले चाहिँ उम्मेदवार दिए भए यहीँबाट पनि हार्ने सम्भावना थियो, प्रष्टै देखिसकेका छ। अब रवि लामिछानेसँग यस्तो गरेपछि धेरै ठाउँमा गगन थापाले चाहिँ चुनावमा नि बचेर उठ्नुपर्ने अवस्था सिर्जना
भनेको गगन थापा फेरि त्यही उम्मेदवार बन्नुपर्छ, अब 4 नम्बरबाट भाग्नुपर्छ।
होइन। 4 नम्बरमा उठ्यो भने पनि अब गाह्रो पर्ने अवस्था पनि बन्न सक्छ गगन थापालाई, किनभने गगन थापाको लोकप्रियता खस्किँदैछ र काङ्ग्रेसभित्र पनि त्यो जुन तपाईँले भने आवाज बन्द भइराखेको छ होइन। त्यसकारण गगन थापाको त्यो ओज, क्रान्तिकारिता र जसरी बोल्ने वचनहरू थिए ती चाहिँ अब एउटा बाकसमा कैद भइराखेको छ। त्यसकारण गगन थापालाई अब राजनीतिमा प्रधानमन्त्री हुने भन्ने चाहिँ त्यो सम्भावना देखिन्न र काङ्ग्रेसभित्र त्यसरी युवा आउने अवस्था अहिले बनिसके पनि देखिन्न। अब प्रकाशमान आफै सभापति उठ्छु भनेर हिँडेका छन्, त्यत्रो लज्जास्पद हार्या मान्छे होइन।
शेखर दाइ
सिटौला आफै छन्, शेखर आफै छन्, उता शशाङ्क छन् कोइराला परिवारबाट भनेपछि तपाईँको गगनको पालो त आउने त्यहाँ देखिँदैन। बरु बुढानीलकण्ठको शरणमा गयो भने सभापति नपाए पनि उपसभापति भए पनि पाउने होला, अथवा मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री पायो भने त गगनको लागि ठुलो उपलब्धि भयो नि। त्यही आश्वासनमा बसे जस्तो लाग्छ मलाई चाहिँ।
भनेको गगन थापाको मुख बन्द हुनुको कारण शेरबहादुर देउवा हुन सक्छन्।
हो नै, नत्र त हेर्नुहोस् किन त्यहाँ विरोध नगर्ने होइन। त्यो त विरोध गरेर आएको प्रविधि। हिजो गिरिजाप्रसाद कोइरालाको विरोध गरेर हिँड्या गगन थापा हो नि त होइन।
हो।
अहिले त चुपचाप भएको किनभने एउटा पब्लिकमा रवि लामिछानेको प्रमाण देखाइदिउँ भनेका कारण गगनप्रति भरोसा र विश्वास गुमिराखेको छ। अर्को पार्टीभित्र पनि अब के छ भन्दा शेखर कोइरालासँग पहिला जसरी शेखर कोइरालासँग उचालेर गएर महामन्त्री गगन थापा आफू भएर हिँडे, अब अहिले बुढानीलकण्ठमा त्यो सबै कैद भएको भएर त्यहाँभित्र पनि त्यो छैन। त्यस कारण अब पद र कुनै पार्टीको
भने गगनको राजनीति अब सङ्कटमा छ।
सङ्कटमा छैन, देउबाको दाइ भाउजूको शरणमा छ।
ए देउबाको शरणमा गगनको पुरै राजनीतिक करियर अब पुगिसक्यो।
छ। अब देउबाले चाह्यो भने उपसभापति पनि बनाउन सकिने भए, उप प्रधानमन्त्री पनि बनाउन सकिने भए गगनमाथि आउने अवस्था त्यहाँबाट देखिन्छ। होइन, देउबासँग टक्कर गरेर हिँड्ने हो भने फेरि गगन थापा न सभापति हुन्छन् न अब काङ्ग्रेसभित्र
तर काङ्ग्रेसभित्र त उनको एक किसिमको विश्वास छ अझै पनि भनेर भनिन्छ, किनभने योभन्दा अघिल्लो महाधिवेशनमा पनि लोकप्रिय मत गगन थापाले नै ल्याएका थिए होइन। त्यसरी हेर्दाखेरि त गगन थापासँग अझै पनि काङ्ग्रेस सम्बद्ध व्यक्तिहरूको चाहिँ आशा छ भनेर भनिन्छ, भरोसा छ भनेर भनिन्छ। हुन त हिजो समग्र नेपाली जनताको आशाको भरोसाको केन्द्र थिए, अब त्यो उनको बिस्तारै टुट्दै गयो होइन। अब उनले युवामाथिको प्रतिशोध, युवा युवा बिचको प्रतिशोधको खेलको सुरुवात गरे भनेर भनिन्छ, त्यही प्रतिशोधको खेलले पनि उनलाई सिद्ध्याएको हुनसक्छ होइन।
त्यसको शिकार बन्दैछन्। पार्टीभित्र पनि युवाको जुन क्रेज थियो यो रवि लामिछानेको कारण र अहिले देउबाको दरबारमा चुप लाएर बसेका कारण त्यो खस्किराखेको छ।
84को साँच्चै 84मा घन्टीको बेलबाडी आयो भने त्यो बेलबाडीमा गगन थापा बग्ने पक्का छ।
घन्टीले चाहिँ गगन थापामाथि नि प्रहार हुन्छ भन्ने चाहिँ त्यो पक्का छ।
ल सर, समय दिनुभयो संवादको धन्यवाद यहाँलाई।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।